ऐतिहासिक एवं पुरातात्विक महत्त्वको परिचित भक्तपुर जिल्लाको नगरपालिकाहरूमध्ये पुरातात्विक, ऐतिहासिक, पौराणिक महत्त्वको दृष्टिकोणले मात्र नभई पर्यावरणीय दृष्टिकोणले समेत विशेष नगरपालिका हो चागुनारायण। चागुनारायण नगरपालिका नेपाल सरकारको मिति 2073 साल फागुन 27 गतेको निर्णयअनुसार साबिक नगरकोट र चागुनारायण नगरपालिकालाई समेटेर घोषणा गरिएको लिच्छवीकालीन र विश्व सम्पदा सूचीमा सूचीकृत सुप्रसिद्ध चागुनारायण मन्दिरसहित अन्य विविध धार्मिक, पौराणिक, आध्यात्मिक, सांस्कृतिक र ऐतिहासिक क्षेत्रहरू समेतले सजित छ। यो नगरपालिकामा प्राकृतिक वन जङ्गलले घेरिएको पर्यटकीय स्थल नगरकोट समेत पर्दछ। नगरकोटमा पर्यावरणीय सूर्योदय र सूर्यास्तको मनोरम दृश्यावलोकनको लागि अलावा चागुनारायण नगरभित्रका विविध प्राकृतिक, सांस्कृतिक, धार्मिक सम्पदाहरू पनि रहेका छन्। यसै क्रममा दर्शकवृन्द, एउटा अत्यन्त दुर्लभ, विश्वमै दुर्लभ मानिएको जो चागुनारायण नगरपालिका 7 मा अवस्थित रहेको छ, यो विषयमा वाल्मीकेश्वर, निष्कलङ्केश्वर, यादु महादेव, बागेहिटी, तिनतले शिवलिङ्ग, पदमभक्तेश्वर, हिटी धारा, मुहान पोखरी, माने डाँडा, महालक्ष्मी मन्दिर, मणिकर्णिका घाट, त्यसैगरी लाखे डोल, मान्छे ढुङ्गा भन्दै भूत ढुङ्गा, बालकुमारी मन्दिर र जोगेश्वर महादेव मन्दिर, गोखुरेश्वर महादेव मन्दिर भन्दै विविध ढङ्गले तीन तला रहेको, तीन खण्ड रहेको शिवलिङ्गको नामकरण आज विशेष रूपमा देशकै प्रख्यात रहेका धार्मिक रूपका विद्वानहरूको उपस्थितिमा आज सम्पन्न भएको छ। विशेष गरी मन्दिरको नाम के राख्ने, यो मूर्तिको नाम के भनेर सम्बोधन गरिने भनेर चागुनारायण नगरपालिकाले आज विशेष कार्यक्रम नै आयोजना गरेको छ। यो वर्ष चागुनारायण नगरपालिकाले नगरकोट भ्रमण वर्ष 2025 भव्य रूपमा मनाइरहेको छ, अर्थात् 2082लाई नगरकोट भ्रमण वर्षको रूपमा लिँदै आएको छ। र आज यी विविध नामहरूबाट पुजिँदै आएको र भनिँदै आएको शिवलिङ्गलाई त्रिकुटेश्वर महादेवको रूपमा वर्णन गरिएको छ। यो भक्तपुर जिल्लामा रहेको चागुनारायण नगरपालिका 7 को बागेहिटी अर्थात् मुहान रहेको धारा, यो अत्यन्त प्राचीन धाराकै छेउमा रहेको यो मन्दिरको आज जुन तीन खण्ड रहेको शिवलिङ्ग जो विश्वमै दुर्लभ मानिन्छ, यसको नाम आजबाट भने त्रिकुटेश्वर महादेवको रूपमा परिचित रहने समेत विद्वानहरूले घोषणा गरेका छन्। प्रस्तुत छ यसै विषयमा तयारी गरिएको एक रिपोर्ट।
वडा नम्बर 7 मा रहेका छौँ र वडा नम्बर 7 मा अवस्थित यस बागेहिटी धाम तिनतले महादेव शिवलिङ्ग रहेको मूल स्थानमा हामी रहेका छौँ र हामीले आज विशिष्ट विद्वानहरूको यस उपस्थितिलाई विशिष्टतम तरिकाले प्रस्तुत गर्ने योजना बनाएका छौँ। यं सैव समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्ध बुद्धैति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन्तीत्यत जैन शासनरता कर्मेति मीमांसका स्वयं नो विदधातु वाञ्छित फलं त्रैलोक्यनाथो हरि। जो संसारका तिनै लोकका नाथ हुनुहुन्छ, हरि भगवान हुनुहुन्छ, उनै श्री हरि भगवानलाई मन मस्तिष्कमा राखेर आज हामी प्रसिद्ध बागेहिटीमा श्रावणी मेला 2082 को आयोजना तथा तीन तले शिवलिङ्ग नामकरण गर्न आयोजित यस विशिष्ट भेलामा समुपस्थित भएका छौँ। हामीलाई विश्वास छ यो अलौकिक शिवलिङ्ग मात्र होइन, अलौकिक बागेहिटी धाम पनि हो र यो धामको विकासका लागि नगरकोट भ्रमण वर्षको सन्दर्भ अगाडिपट्टि बढेको छ। नगरकोट भ्रमण वर्षको सन्दर्भ 2082 सँगसँगै हामीले यो कार्यक्रमलाई विशेषतः आज नगरकोट भ्रमण वर्षको सन्दर्भसँग जोडेर आयोजना गरेका छौँ। हामीलाई विश्वास छ, हामी जहाँ छौँ त्यहाँ धर्म छ, जहाँ धर्म छ हामी त्यहाँ उपस्थित हुन्छौँ, जहाँ धर्म छ त्यहाँ धार्मिकता छ, जहाँ धार्मिकता छ त्यहाँ सम्पूर्ण सत्कर्म चरित्रवान व्यक्तित्वहरूको उपस्थिति पनि रहेको छ। तिनै चरित्रवान विशिष्ट व्यक्तित्वहरूको उपस्थिति सँगसँगै आजको कार्यक्रमलाई हामीले आरम्भ गर्न लागिरहेका छौँ। साना साना नानीहरूलाई हल्ला नगरिदिनको लागि अनुरोध गर्न चाहन्छु म। नानी बहिनीहरू हल्ला नगरिदिनु होला। अब म कार्यक्रमलाई ढिलो नगरिकन, हामीले यो कार्यक्रमलाई अध्यक्षता ग्रहण नगरिकन भेलाको रूपमा आयोजना गरेका छौँ। किनभने अध्यक्षताको रूपमा आयोजना गर्दा यसले लामो समय लिने भएको कारणले गर्दा औपचारिकता निर्वाह गर्ने, तर औपचारिकता सँगसँगै अध्यक्षता सदस्यता ग्रहण नगरिकन अगाडि बढाउँदाखेरि कार्यक्रमको उपादेयता सिद्ध हुन्छ जस्तो मैले अनुभूत गरेको छु। त्यसैले पनि अब म कार्यक्रमलाई आसन ग्रहणको क्रमबाट अनुरोध गर्न चाहन्छु। आज यस बागेटी धाम वरिपरिका विशिष्ट विद्वानहरूको पनि यहाँ उपस्थिति रहेको छ, विशिष्ट सामाजिक व्यक्तित्वहरूको पनि उपस्थिति रहेको छ। सबै समूह विशिष्ट महानुभावहरूको उपस्थिति सँगसँगै विशेष गरी नेपाल राज्यभरि मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत ख्यातनामा व्यक्तित्वहरू समेत यहाँ रहनु भएको छ र तिनी अन्तर्राष्ट्रिय रूपमा समेत ख्यातनामा व्यक्तित्वहरूको उपस्थितिले आज हामीलाई बागेहिटी यस तिनतले महादेव स्थानलाई विशिष्ट धामको रूपमा परिकल्पना गर्न गराउनका लागि अगाडि बढाउनको लागि एउटा मूल मार्ग प्रशस्त गर्नेछ भन्ने हाम्रो विश्वास हो। यसै विश्वासलाई शिरोधार्य गर्दै अब भने म कार्यक्रममा आसन ग्रहणको क्रम अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला म आजको यस समारोहमा आसन ग्रहण गरिदिनु हुनको लागि चागुनारायण नगरपालिकाका नगर प्रमुख समादरणीय जीवन खत्रीज्यूलाई हार्दिकतापूर्वक सम्मान व्यक्त गर्दछु आसन ग्रहणका लागि। समादरणीय नगर प्रमुख जीवन खत्रीज्यू। त्यसै गरी 2082 साललाई नगरकोट भ्रमण वर्षको रूपमा अगाडि बढाएर नगरकोट भनेको मण्डन देउपुर नगरपालिका, बनेपा नगरपालिका, चागुनारायण नगरपालिका तथा शङ्करापुर नगरपालिकाको संयुक्त स्थल पनि हो र यहाँको पर्यटन प्रवर्धन गर्न गराउनका लागि नगरकोट भ्रमण वर्ष 2082 को संयुक्त आयोजना भएको छ। त्यस नगरकोट भ्रमण वर्ष 2082 को संयुक्त मूल समारोह समितिका मूल अध्यक्ष मण्डन देउपुर नगरपालिकाका नगर प्रमुख समादरणीय टोकबहादुर वाइवाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश सभा सदस्य माननीय सुरेश श्रेष्ठज्यूलाई पनि सम्मानपूर्वक अनुरोध गर्न चाहन्छु। उहाँ भक्तपुर जिल्लाबाट विजयी हुनुहुन्छ। बागमती प्रदेश सभा सदस्य माननीय सुरेश श्रेष्ठज्यू अगाडि आइदिनुको लागि माननीयज्यूलाई अनुरोध गर्न चाहन्छु। अब म आसन ग्रहणको क्रम अगाडि जोड्न चाहन्छु। मैले आसन ग्रहण गराउँदा यहाँ विशिष्ट विद्वान व्यक्तित्वहरू हुनुहुन्छ र यो विशिष्ट विद्वान व्यक्तित्वको विद्वत्ताको कुनै पनि तरिकाले हामीले मापन गर्न सक्दैनौँ, किनभने सबै समान हुनुहुन्छ। विशिष्ट भएको कारणले गर्दा त्यो समानतामा कहीँ कतै मैले बोल्दा तलमाथि पर्न गएमा त्यसलाई म पहिले नै क्षमा याचना गर्न चाहन्छु र अगाडि बढाउन चाहन्छु। यहाँहरूलाई क्रमशः मञ्चमा आएर आसन ग्रहण गरिदिनुको लागि सम्मानित विशिष्ट व्यक्तित्वहरू मध्ये हाम्रो आजको निम्तालाई स्वीकार गरेर यहाँ पाल्नु भएको छ इतिहासविद प्राध्यापक दिनेश राज पन्तज्यू। उहाँलाई म सम्मानपूर्वक अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष विशिष्ट धर्माचार्य प्राध्यापक डाक्टर रामचन्द्र गौतमज्यूलाई पनि म अगाडिपट्टि आइदिनु हुनको लागि सम्मानपूर्वक अनुरोध गर्न चाहन्छु। मैले अगाडि भनेको थिएँ कतिपय विद्वानहरू आउँदै हुनुहुन्छ, त्यस कारणले गर्दा प्रोटोकल तलमाथि हुन सक्दछ र प्रोटोकल तलमाथि हुँदा मलाई क्षमा गर्नुहुनेछ यहाँहरूले भन्ने मैले विश्वास गरेको छु। किनभनेदेखि बागेहिटीमा आज म पनि पहिलोपटक पदार्पण भइरहेको छु, पहिलोपटक आइरहेको छु। पहिलोपटक आउँदाखेरि मलाई पनि नौलो लागिरहेको छ। ठाउँ सानै किन नहोस् तर यसको दिव्यता, यसको भव्यता, यसको सभ्यताले हामीलाई आकर्षित गरिरहेको छ। यसै आकर्षणको क्रममा हामी जोडिएका छौँ। म यहाँ आसन ग्रहणको क्रममा अगाडि बढाउन चाहन्छु पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव विशिष्ट विद्वान समादरणीय गोविन्द टन्डनज्यू, डाक्टर गोविन्द टन्डनज्यूलाई म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गर्गाचार्य समिता शास्त्री, पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य परिषद सदस्य समादरणीय समिता शास्त्री अर्जुन प्रसाद बास्तोलाज्यूलाई पनि म सम्मानपूर्वक आदरपूर्वक अनुरोध गर्न चाहन्छु। पूर्व न्यायाधीश समादरणीय श्रीमान डाक्टर सलाउद्दिन अख्तर सिद्दिकीज्यूलाई पनि म सम्मानपूर्वक यहाँ अनुरोध गर्न चाहन्छु। उहाँ मुस्लिम समुदायको भइकन पनि नेपालमा पहिलो पटक हिन्दू दर्शनमा PhD गर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हामी आजको यो समारोहमा सम्मान गर्न पाउँदा ज्यादै खुसी भइरहेका छौँ। आसन ग्रहणको क्रममा म जोड्न चाहन्छु बौद्ध धर्माचार्य, विशिष्ट विद्वान, बौद्ध दर्शनका ज्ञाता आदरणीय शिव अवतारी लामाज्यू, उहाँलाई पनि म सम्मानपूर्वक अगाडिपट्टि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रमलाई म जोड्न चाहन्छु प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठज्यू, इतिहासविद, विशिष्ट विद्वान व्यक्तित्व समादरणीय पुरुषोत्तम लोचन श्रेष्ठज्यूलाई सम्मानपूर्वक अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैको मनबाट एकत्रित रूपमा एउटै नामाकरण गरेर जान सकिने अवस्थाहरू भयो भने आउँदो श्रावण महिनामा नगरकोट भ्रमण वर्ष 2082 को सन्दर्भसहित यहाँ श्रावणी मेला लगाउन सकिनेछ भन्ने विश्वास।